हेलो एभ्रिवान, नमस्ते। गङ्गाज वर्ल्डमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। म गङ्गा मल्ल। आज मैले विशेष टपिक्समा भिडियो लिएर आएकी छु। पक्कै पनि हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राखेकी छु। बागमती प्रदेशमा रहेको चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 को कार्यालयबाट हाम्रा वडा अध्यक्षज्यूले महिला उद्यमीका लागि विभिन्न किसिमका तालिमहरू ल्याउनु भएको थियो, जो नेपाल सरकारले महिला उद्यमशीलताको लागि भनेर बजेट छुट्याएको हुन्छ हैन। त्यो बजेटलाई हामीले पनि सदुपयोग गर्ने मौका पाएका छौँ। जति पनि हाम्रा 10 नम्बरका दिदीबहिनीहरू हुनुहुन्छ हैन, उहाँहरू सबैजना जागिरे छैनन्। प्राय महिलाहरू घरमै बसेर घरकै काममा व्यस्त हुनुहुन्छ हैन। उहाँहरूको लागि भने यो एकदमै महत्त्वपूर्ण अवसर रह्यो। यो चाहिँ ब्युटिसियन 30 दिने कार्यक्रममा हामी सहभागी भएर हैन, बेसिक कोर्स 30 दिने कार्यक्रममा हामीले विभिन्न किसिमका सिपहरू सिक्यौँ र यो कार्यक्रम समुद्घाटन र समापनका लागि बागमती प्रदेशका माननीय मन्त्रीज्यू, चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 का कार्यालय प्रमुखहरू, चन्द्रागिरी नगरपालिकाका नगर प्रमुखहरू ज्यूको आतिथ्यमा यो कार्यक्रम सञ्चालन र समुद्घाटन र समापन भएको थियो। र यसमा चाहिँ 30 दिने ब्युटिसियन कार्यक्रममा हाम्रा 3 जना प्रशिक्षकहरू, ब्युटिसियन प्रशिक्षकहरूबाट हामीले यो ट्रेनिङ तालिम लिन पायौँ। यहाँ हामीले तालिम मात्रै होइन, हाम्रो एक अर्कासँग राम्रो सम्बन्ध पनि हामीले निर्माण गर्न पायौँ, जो कि यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरूले एकअर्कालाई गरिने माया प्रेम होइन, एकअर्कालाई साथ सहयोग र खुसी सँगसँगै एउटा राम्रो पारिवारिक माहौल जस्तो बन्न गयो। यो पनि एउटा हाम्रो नयाँ सम्बन्ध हो होइन। जसरी हामीले 30 दिने कार्यक्रममा यो तालिम लिँदै गर्दाखेरि विभिन्न किसिमका क्याटेगोरी होइन, ब्युटिसियन ट्रेनिङमा पर्ने विभिन्न क्याटेगोरीहरू हामीले सिक्ने मौका पायौँ। हामीले यो बेसिक कोर्समा त यति क्याटेगोरी सिक्यौँ भने एडभान्स कोर्समा अझै हामीले सिक्नुपर्ने हुन्छ, जो कि हामीलाई पूर्ण रूपमा सक्षम बनाउँछ होइन। हामीले बागमती प्रदेशका माननीय मन्त्रीज्यूलाई हामीले सम्बोधन गरिसके कि हामीलाई बेसिक कोर्सले मात्रै नभएर एडभान्स कोर्सको पनि आवश्यकता छ भनेर उहाँले हाम्रो सम्बोधनलाई पक्कै पनि न्याय दिनुहुनेछ भन्ने आशा राखेकी छौँ। उहाँहरूले व्यक्त पनि गरिसक्नु भएको छ। पक्कै पनि तपाईँहरूको लागि हामीले एडभान्स कोर्सको ट्रेनिङ अवश्य पनि ल्याउनेछौँ भनेर उहाँले बाचा गरिसक्नु भएको छ। हामीले बेसिक कोर्स सँगसँगै एडभान्स कोर्स पनि सिक्ने नै छौँ भन्ने पूर्ण आशा पनि राखेका छौँ होइन। महिला दिदीबहिनीहरूले आफ्नो आय स्रोतको पाटो भनेको आफ्नो श्रीमानलाई राखेको हुन्छ होइन। त्यो एउटा आय स्रोतले हामीले पूर्ण रूपमा आफ्ना इच्छा आकाङ्क्षालाई परिपूर्ति गर्न नसकेको अवस्थामा हाम्रा कतिपय इच्छा आकाङ्क्षाहरूलाई दबाएर पनि राखेका हुन्छौँ। त्यसैले हामीले सिप सिकौँ र आत्मनिर्भर बनौँ भन्ने उद्देश्यका साथ हामीले आफ्ना सम्पूर्ण इच्छा आकाङ्क्षालाई परिपूर्ति सँगसँगै हामीले अरूलाई पनि सेवा गर्ने मौका पनि पाउन सक्छौँ। त्यसैले महिला उद्यमीको लागि यो सिप एकदमै महत्त्वपूर्ण रहेको छ। हामीले यहाँ जति पनि सिप सिक्यौँ त्यो सँगसँगै हामीले धेरै खुसी पनि बटुल्न सक्यौँ र हामीले जहिले पनि टिम बनाएर काम गऱ्यौँ भने, टिम बनाएर सिप सिक्यौँ भने अझै प्रभावकारी हुन्छ होइन। त्यसैले हामीले छुट्टै छुट्टै टिम बनाएर यहाँ विभिन्न किसिमका क्याटेगोरीमा रहेका ती सिपहरू सिक्ने मौका पायौँ। यसका लागि हाम्रा प्रशिक्षकज्यूहरूलाई धेरै धेरै धन्यवाद। र म यो भन्न चाहन्छु कि जति पनि नेपालमा विभिन्न वडा कार्यालयहरू, गाविस के अरे गाउँपालिका, नगरपालिका जति पनि छन्, उहाँहरू सबैले आफ्नो ठाउँबाट महिला उद्यमीका लागि विभिन्न किसिमका सिपमूलक तालिमहरू ल्याइदिनु भयो भने त्यस स्थानमा रहेका दिदीबहिनीहरूले हैन आफ्नो इच्छा अनुसारको सिप सिकेर भोलि आफ्नो खुट्टामा आफै उभिएर एउटा फ्यामिलीको आय स्रोत सँगसँगै आफूले केही न केही गर्न सक्यो भने त्यो महिलामा आउने कन्फिडेन्स हैन, त्यो छुट्टै किसिमको कन्फिडेन्सले फेरि नयाँ प्रगति निर्माण गर्दछ। त्यसैले हजुरहरूको ठाउँमा यदि यस्ता सिपहरू तालिमहरू ल्याउनु भएको छैन भने तपाईहरूले पक्कै पनि आफ्ना वडा कार्यालयहरूमा यो कुरा राख्नुहोस् र महिलाहरूका लागि, महिला जागरणका लागि, महिला उद्यमशीलताको लागि, महिला आत्मनिर्भरताको लागि यस्ता यस्ता तालिमहरू ल्याइदिन हुनको लागि आफ्ना सम्बन्धित कार्यालयहरूका प्रमुखहरूलाई यस्तो कुराहरू चाहिँ राख्नुहोस् कि जो महिला दिदीबहिनीहरूले त्यो अवसरबाट धेरै कुराहरू सिकेर आफ्नो आम्दानीको स्रोत खोल्न सकुन् है। त्यसैले म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 का वडाध्यक्षज्यूलाई हैन। उहाँले यो कार्यक्रम ल्याएर पक्कै पनि हामीले यो सोच्न सकेका छौँ कि भोलि हामी आफै आत्मनिर्भर भएर, आफै सक्षम भएर हामीले धेरै किसिमका आवश्यकताहरूलाई पूर्ति गर्न सक्छौँ भन्ने है। यो भिडियो हजुरहरूले हेरेर यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईहरूको गाउँठाउँमा यस्तो सेवा सुविधाहरू, यस्तो ट्रेनिङ, यस्तो तालिमहरू तपाईहरूको कार्यालयबाट तपाईहरूले पाउनुभएको छैन भने पक्कै पनि यो कुरा राख्न जरुरी छ र तपाईहरूले यो यस्तो तालिमहरू अवश्य पनि पाउनुहुनेछ र यो कुरालाई सम्बोधन गरेर आफ्ना सम्बन्धित कार्यालयहरूमा जानकारी गराएर आफ्ना स्थानीय तहमा रहेका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई सक्षम बनाउनको लागि तपाईहरूको आवाज हुनु जरुरी छ है। धन्यवाद। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्ट पनि लेख्नुहोस्, सेयर गर्नुहोस् र लाइक गर्नुहोस्। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोस् है त। Thank you.